कुन ठाउँदेखि सर?
म दुहुँ गाउँपालिका वार्ड नम्बर 2 भेटिलाबाट।
ल ज्योतिले पनि प्रार्थना गरिहाल्यो नै।
अनि मलाई यो ठाउँ चाहिँ एकदमै मनपर्छ। त्यो पनि मैले मनसुन टाइममा पनि यहाँ भिजिट गरेको थिएँ। अनि अहिले पनि त्यही हरियाली देख्न पाएँ, खुसी लाग्यो। अनि सबै कुरा चाहिँ सकारात्मक लाग्छ मलाई यो ठाउँको। अनि यहाँ आउँदाखेरि चाहिँ एउटा के हुन्छ भन्दाखेरि त्यो मेडिटेटिभ भाइब आउँछ कि मलाई, त्यही भएर यहाँ बेला बेलामा भिजिट गर्न अरूलाई पनि अनुरोध गरेँ भनौँ। हस्, thank you.
आदरणीय दर्शक महानुभावहरू, यो दार्चुला जिल्लाको नौगाड गाउँपालिका वार्ड नम्बर 2 स्थित दुईटा जङ्गलको बिचमा रहेको हामी सुन्दर हाम्रो धार्मिक तथा पर्यटकीय स्थल छिपुलथान डाइभर्सिटी पार्कमा भिजिट गरिरहेका छौँ। यहाँबाट हाम्रो सुन्दर दृश्यहरू, अन्य ठाउँका सुन्दर दृश्यहरू पनि देख्न सकिन्छ। अनि हाम्रो आजभोलि चाहिँ पानी नपरेको कारणले गर्दाखेरि अलि सुक्खा जस्तो देखिएको छ, तर वातावरण हेर्दाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ दायाँतर्फ र बायाँतर्फ सामुदायिक वनहरू छ र बिचमा चाहिँ संरक्षण क्षेत्रका लागि रेलिङ सहितको बाटो निर्माण भएको छ र यहाँ ठाउँ ठाउँमा बस्नको लागि टिनका टहराहरू बनाइएको छ। यता एकदमै रमाइलो छ र यो छिपुलथान डाइभर्सिटी पार्कको नजिकै हाम्रो केदारनाथ स्वामीको मन्दिर छ। हामी अब एकैछिनमा मन्दिरमा पनि पुग्नेछौँ। तपाईँहरू देख्न सक्नुहुन्छ आज मौसम पनि बादल लागेर करिब 3 महिनापछि बादल लागेर पानी पर्ला जस्तो भएको छ। पानी पर्यो कि यतातिर चाहिँ हिउँनै पर्छ। हामी चाहिँ हाम्रा आदरणीय सरहरूसँग घुम्न आएका छौँ। हाम्रो 6-7 जनाको टिम छ। यता तपाईँ देख्न सक्नुहुन्छ अगाडि हाम्रो 2जना सरहरू हुनुहुन्छ अनि उहाँहरूभन्दा अगाडि पनि हाम्रो 5-6 जना हुनुहुन्छ, 3जना सरहरू अनि अरू गरेर 5-6 जना हुनुहुन्छ। उता हाम्रो सरहरू 2जना मुसुक्क हाँसेर यता हेर्दै हुनुहुन्छ। कहाँबाट हेर्दै हुनुहुन्छ कृपया लाइक कमेन्ट गरेर भिडियोलाई मन पर्यो भने सब्सक्राइब गरिदिनु होला। अब हामी सरसँग कुरा गर्छौँ। सर नमस्कार। हजुर
नमस्कार नमस्कार।
आज के छ हजुरको, कहाँसम्म आउनु भएको?
सबभन्दा पहिला त म सम्पूर्णलाई नमस्कार व्यक्त गर्दछु। मेरो घर भन्नुपर्दा म चाहिँ यहीँ नौगाड गाउँपालिका वार्ड नम्बर 2 को लोकल बासिन्दा, स्थानीय बासिन्दा हुँ।
हजुर हजुर।
आज यसरी हेर्दै गर्दाखेरि आज हाम्रो चाहिँ दुईटा उद्देश्यले आएका छौँ हामी।
हजुर।
एउटा उद्देश्य भनेको यो नौगाडको धरोहर है, यसलाई पर्यटकीय क्षेत्रको रूपमा पनि लिएको छ, यसलाई चाहिँ धार्मिक स्थलका रूपमा पनि लिएको छ।
हजुर। हजुर।
यहाँ पहिले चाहिँ हाम्रो पुर्खाहरूले मान्दै आएको मन्दिर छ, छिप्ला केदारनाथ स्वामी हुनुहुन्छ।
हजुर। हजुर।
उहाँको चरणमा हामी आफू भक्तालु जनका हिसाबले पनि आउँछौँ भने अर्को चाहिँ हामीले यो डाइभर्सिटी पार्कभित्र यो छिपुलथान डाइभर्सिटी नामाङ्कन गरेको छ।
हजुर। हजुर।
यहाँभित्र हामीले जिल्लाकै हाम्रो लागि नमुना भनौँ
हजुर।
घन्टी घाट चढाइसके पश्चात फेरि अर्को हामीले चाहिँ जमर्को गरेका थियौँ शिवलिङ्गीको स्थापना गर्ने भन्ने, र त्यसको बारेमा चाहिँ कहाँ राख्ने त, त्यसलाई कहाँ राख्दाखेरि चाहिँ हामीले सुइटेबल हुन्छ, सुहाउँदो हुन्छ भन्नका निम्ति आज हाम्रो यहाँको स्थानीय बुद्धिजीवीहरू, यहाँका स्थानीयहरू, अग्रज व्यक्तित्वहरूको बिचमा आज हामी छलफल गरेर चाँडोभन्दा चाँडो नै यो शिवलिङ्गी स्थापना गर्ने जमर्कोमा छौँ।
हजुर। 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 हजुर।
त्यसको लागि पनि आज हामी यो हाम्रो यो जङ्गलको बिचमा रहेको यो एउटा सुन्दर क्षेत्रमा चाहिँ हामी प्रवेश गरेका छौँ।
हजुर। ए धन्यवाद सरलाई। अनि यसको स्थापनाको बारेमा चाहिँ हजुर हामीलाई अब माथि हजुरको पनि साथीहरू गइसके होइन, अब साथीहरूसँग भेट्नेको लागि हामी चाहिँ हिँड्दै गफ गर्दै गरौँ होइन।
हजुर हजुर, एकदमै एकदमै
यसको स्थापनाका लागि हजुरको उसमा चाहिँ के कसरी स्थापना भएको थियो र अगाडिदेखि नै यस्तै थियो या पछि भएको हो, कतिको वर्ष भएको छ अथवा कसको नेतृत्वमा भएको थियो अथवा कसरी स्थापना भएको थियो र यसलाई चाहिँ अगाडि भविष्यमा चाहिँ आगामी दिनहरूमा कसरी यसको संरक्षण र पर्यटकहरू चाहिँ भित्र्याउनको लागि केही रणनीतिहरू केही बनाउनु भएको छ कि गाउँमा केही यस्तो संरक्षण व्यवस्थापनका लागि केही स्थानीय तहहरूदेखि जिल्ला होइन तपाईँको कुन ठाउँबाट केही प्रोसेस गर्नु भएको छ कि भन्ने कुरा त्यसको बारेमा केही हजुरलाई जानकारी भए हल्का भनिदिनु न सर।
एकदमै प्रश्नको लागि धन्यवाद सरलाई। यो चाहिँ मैले बुझ्दाखेरि पहिला यसरी यो यसरी व्यवस्थित रूपमा त अझै पनि छैन होइन, तर पहिला यो चाहिँ यस्तै जङ्गल चाहिँ यस्तै थियो।
हजुर
हामी माथि अब एकैछिनपछि हामी हिँड्दै गर्दाखेरि हामी पुग्छौँ। त्यहाँ चाहिँ पहिले हाम्रो परबाजेहरूदेखि नै मान्दै आएका मठ मन्दिरहरू छन्, जहाँ चाहिँ अहोरात्र पनि गरिन्छ। यहाँका स्थानीय बासिन्दाहरूले चाहिँ वर्षको एकचोटि अनि 2 वर्ष 3 वर्ष यसरी ग्यापिङमा पनि हुन्छ।
हजुर
या चाहिँ रात्रि चाहिँ बसेर उनिदो भएर चाहिँ देवी देवतासँग विभिन्न प्रार्थनाहरू गर्छन् र त्यसपछि चाहिँ मनको इच्छा पुरा गर्छ भन्ने इतिहास छ।
हजुर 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 हजुर
र यो हुँदै गर्दाखेरि जब यो सङ्घीयता स्थापना भयो, त्यो पूर्व चाहिँ अब यसरी विकास भएको थिएन।
हजुर हजुर
सङ्घीयता स्थापना भइसके पश्चात हाम्रा नौगाड गाउँपालिकाका अध्यक्ष प्रेमसिंह धामीज्यूको पहलतामा उहाँले चाहिँ सङ्घीय सरकार, प्रदेश सङ्घीय सरकारसँग अनुरोध गर्दै सङ्घीय सरकारको पहलतामा हामीले सुन्ने गरेका थियौँ है।
हजुर हजुर हजुर
चाहिँ यो डाइभर्सिटी पार्कको लागि यो चाहिँ एउटा डिपिआर तयार भयो र डिपिआर तयार हुँदै गर्दाखेरि चाहिँ अब हुन त हामीले सुन्ने गरेका थियौँ, रकम चाहिँ यो अलि पञ्चवर्षीय रूपमा आयो र यसले चाहिँ यहाँ चाहिँ पानीको अभाव छ।
हजुर
पानी पूर्ण रूपमा चाहिँ पुग्ने गरेर लिफ्टिङद्वारा भए पनि पानीलाई पुर्याउने भन्ने चाहिँ डिपिआरमा तय भएको हामीले सुन्यौँ है।
हजुर
अनि यसरी हेर्दै गर्दाखेरि यो सिलेटहरू चाहिँ यो हाम्रो धेरै टाढाबाट आएका छन् है।
हजुर
अनि यसरी हेर्दै गर्दाखेरि यहाँ चाहिँ लाइटहरू पनि तपाईँहरू देख्न सक्नुहुन्छ, यो लाइट छ।
हजुर
अहिले चाहिँ यो सुचारू छ कि छैन है, यो लाइटहरू धेरै चाहिँ सञ्चालनमा आएन।
हजुर हजुर
र यसरी गर्दै गर्दाखेरि स्थानीय हाम्रो सरकारको पहलतामा यहाँ चाहिँ यो डिपिआर तयार हुँदै गर्दाखेरि योजना पनि सञ्चालन भयो र पछि ठेकदारीमा यो कार्यहरू सुचारू भयो। र हामीलाई चाहिँ पूर्णतया के आशा थियो भन्दाखेरि यो तपाईँहरू यहाँ टिन टहरा पनि देख्न सक्नुहुन्छ, यहाँ टिन टहरा छ।
हजुर
अनि साइडमा यो अहिले पोर्साले हाम्रो स्थानीय तहले चाहिँ यो बोटहरू पनि हो, यो बोट वृक्षारोपण र यहाँको सौन्दर्यतालाई बढाउनुको लागि बोटहरू पनि राखिया छ हेर्नुहोस्।
ठाउँ ठाउँमा हाम्रो टिनको टहरा। हजुर हजुर, वृक्षारोपण गरे जस्तो पनि देखिन्छ होइन। हजुर हजुर
तर यद्यपि यो बोटहरू राखिया छ तर यसको संरक्षणको अभाव छ, हेर्न सक्नुहुन्छ तपाईँ चाहिँ। यसलाई चाहिँ अलिक पानी बेला बेलामा यो सुक्खा डाँडोमा अब बोटहरू त्यत्तिकै हुने कुरा छैन है।
हजुर
यिनलाई चाहिँ पानी उपलब्ध गराइदियो भने चाहिँ यहाँ प्रशस्त मात्रामा अझै पर्यटकहरू भित्रिने सम्भावना हामीले देखेका छौँ।
हजुर
र यहाँ चाहिँ अब व्यवस्थित रूपमा यति कर्मचारीको पनि एउटा राम्रो तरिकाले यसलाई चाहिँ आयव्यय पनि यसमा समावेश गर्न सक्यो भने अझै राम्रो हुन्थ्यो होला जस्तो लागिरहेछ।
हजुर
अनि हामी यहाँभित्र जुन उद्देश्यले चाहिँ यो डिपिआर तयार भएको हो, डिपिआर तयार भए अनुरूप चाहिँ यो बजेटलाई कार्यान्वयन हुन सकेन मलाई लाग्छ है।
हजुर हजुर
यद्यपि शौचालय बनिएको छ, यसमा चाहिँ हामी धेरै खुसी छौँ। त्यसै गरेर हाम्रो चाहिँ यो जिल्लाकै नमुना है, यो धार्मिक एवं पर्यटकीय स्थलको ठिक्क त्यहाँ चाहिँ माथि एउटा हाम्रो लगभग लगभग जिल्ला स्तरीय खेलको सञ्चालन हुन सक्ने चाहिँ खेल मैदानको लागि हाम्रो जमिन छ, एकदमै छ।
हजुर हजुर सम्भावना स्वाभाविक। हजुर
हामीलाई चाहिँ आशा थियो, हामी आशावादी थियौँ कि त्यहाँ चाहिँ वास्तवमा यो सँगसँगै यो कन्टिन्यू चालु हुन्छ, यो छुट्याएको बजेटले चाहिँ पूर्णता दिन्छ र यहाँभित्र रहेका यी हरेक कुराहरू यो पानीको अभावको चाहिँ परिपूर्ति हुन्छ जस्तो लागिरहेको थियो होइन।
हजुर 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 हजुर
त्यसै गरेर त्यहाँ माथि चाहिँ प्याराफिट सहितको खेल मैदान पनि बन्छ र यहाँको चाहिँ एकदमै भविष्य अझै माथि हुन्छ।
हजुर
अनि त्यसै गरेर अब हामी एकैछिनमा तपाईँहरू हामी पुग्छौँ त्यहाँ होइन।
हजुर
हाम्रो पूर्वजदेखि चाहिँ मान्दै आएको यहाँ चाहिँ हामी मात्र होइन, टाढा टाढाबाट इन्डियाबाट पनि आउँछन् यहाँ, हेर्नुहोस् इन्डियाबाट आउँछन्।
हजुर हजुर आज सर, आज पनि मैले धेरैजना आएको देखेँ होइन।
अनि यहाँ चाहिँ अब विशेष गरेर आज हेर्ने हो भने तपाईँको यो हामी अब यसो बिदा
अघिदेखि मानिसहरू यहाँ पुगेर हेरेर फोटोहरू खिचेर होइन अहिले गइरहेको अवस्था मैले देखेँ।
एकदमै हजुर
हजुरले भन्नुभयो यता ठाउँ ठाउँमा चाहिँ अटोमेटिक लाइटहरू जडान भएको छ सोलर सिस्टमबाट होइन।
छ, तर यसको बारेमा है अब आजभोलि त अब त्यति अब रात्रिमा हामी पनि आएका छैनौँ है।
हजुर हजुर
यो सुचारू भएको लगभग 1-1.5 महिना मलाई लाग्छ है।
हजुर
अब 1-1.5 महिना
हजुर
नहुँदै यहाँ चाहिँ हावाहुरी चल्यो। हेर्नुहोस्, यो चाहिँ डाँडो छ, अत्यधिक मात्रामा हुरी बतास चल्यो है, जसका कारणले यो प्लेटहरू प्यानलहरू चाहिँ पुरा यसलाई पल्टाएर तल फालिसकेको थियो होइन।
हजुर हजुर, एकदम एकदम। हजुर हजुर हजुर
पछि चाहिँ अहिले चाहिँ यो जडान चाहिँ भएको हामीले देख्यौँ। सायद मलाई लाग्छ यो राष्ट्रिय लाइन पनि पुगेको छ। अहिले चाहिँ यो अवस्थामा यिनीहरू सायद यी बत्तीहरू चाहिँ साझा बल्छन् जस्तो लाग्यो है।
हजुर
यो खुसीको कुरा पनि देखियो।
हजुर हजुर।
र अझै हेर्ने भने यो हाम्रो चाहिँ यो गाडी लाइन कहाँनिर अब अन्य अवस्थामा त होइन, तर कतिखेर अब हामीले चाहिँ यहाँ ठुलै कार्यक्रम हुने अवस्थामा चाहिँ यो गाडीको लागि गाडी वाइ पनि छ, गाडीको बाटो पनि छ यहाँ।
ए हजुर हजुर
र अब यहाँ तपाईँहरू यहाँ पनि देख्न सक्नुहुन्छ सर, यो चाहिँ यो क्यारी निर्माण यो बोटहरूको लागि यो संरक्षणको लागि त राम्रो पहल त हाम्रो पोहोर साल स्थानीय तह नौगाड गाउँपालिकाका अध्यक्षजी, उपाध्यक्षजी, वडा नम्बर 2 का अध्यक्षजी लगायत यहाँका चाहिँ थिए यो संरक्षणका अध्यक्षजी लगायतको टिम र हाम्रो केदारेश्वरी माघे सुन्दमुण्ड यसपछि हामीले चाहिँ विद्यालयको टिम पनि आएको थियो यहाँ फुलबारी।
हजुर हजुर। वृक्षारोपणको लागि। हजुर हजुर
यो चाहिँ हाम्रो असारमा यहाँको सौन्दर्यतालाई अझै राम्रो झल्काउनका निम्ति है।
हजुर
तर समस्या के भइदियो त भन्दाखेरि यो पानी छैन हेर्नुहोस् है, यो सुक्खा खडेरी मौसम छ।
हजुर
अब आज त यो बादल बदली अवस्थामा छ, अब हेरौँ माथिबाट अब वर्षा भइदिए त हाम्रो चाहिँ यो वातावरण अनि अन्नबालीको लागि पनि एकदमै हुन्थ्यो।
हजुर हजुर हजुर
तर यी बोटहरूमा यदि बेला बेलामा पानी र मलजल यदि गरिदिएको अवस्थामा चाहिँ यी बोटहरू मलाई लाग्छ अहिले यो जालीभन्दा अलि माथिसम्म त उठिसक्ने अवस्थाको हो है।
हजुर हजुर
तर अहिलेसम्म चाहिँ यो पानीको अभावको कारण र मलजलको अभावको कारणले गर्दाखेरि चाहिँ अलि यो बोटहरू जुन उद्देश्यले यहाँ बोटहरू सारिएका हुन्, रोपिएका हुन्, त्यो अनुरूप नभएको जस्तो लाग्यो।
हजुर
र अझै यो सम्भावना यो चाहिँ नौगाड गाउँपालिकाको एउटा पर्यटकीय क्षेत्र, आम्दानीको स्रोत पनि हो यो।
हजुर
यहाँभित्र चाहिँ हाम्रा विभिन्न सम्भावनाहरू छन्। खेल मैले भनिहालेँ, खेल मैदानको सम्भावना छ पूर्ण रूपमा एकदमै। सायद अब फुटबल खेलसम्म सञ्चालन हुने, अब हामी जाँदै गर्दाखेरि हामी त्यहाँ पनि पुग्छौँ है, त्यस्तो छ।
हजुर हजुर
तर यसमा चुनौतीहरू पनि छन्। अब पानी धेरै टाढाबाट ल्याउनु पर्ने छ, त्यसको लागि चाहिँ बजेटको चाहिँ जोहो गर्ने, नेतृत्व गर्ने सरकार हामीलाई चाहिएको छ सबभन्दा पहिला।
हजुर हजुर हजुर
र त्यो अब बजेट जो भए पनि यो ठेकदारहरूले पनि पूर्ण रूपमा
हजुर हजुर
यसलाई चाहिँ त्यो योजनालाई चाहिँ कार्यान्वयन हुने उद्देश्यले, ताकि यहाँको ठेका चलाउँदाखेरि अन्य हुँदै गर्दाखेरि 2-3 महिना चलाइदियो, त्यसपछि चाहिँ अब कन्टेन्ट सिद्धियो हाम्रो भन्ने त्यो उद्देश्यले होइन कि यहाँ प्राप्त भएको रकमलाई पूर्ण रूपमा चाहिँ कार्यान्वयन गर्ने उद्देश्यका साथ।
हजुर हजुर हजुर। एकदम एकदम हजुरहरूले पहल गरिराख्नु भएको छ होइन।
एकदमै।
संरक्षण समिति अनि यहाँको अगुवा अग्रज व्यक्तित्वहरूले पहल गरिराख्नु भएको छ।
हजुर,
त्यसको लागि डाइभर्सिटी पार्कलाई चाहिँ कसरी संरक्षण गर्ने होइन, के गर्ने, कसरी अगाडि बढाउने र अधिकतम रूप मात्रामा पर्यटकहरू अथवा भिजिटरहरू कसरी भित्र्याउने भन्ने कुरामा चाहिँ हजुरहरूले सोचिराख्नु भएको छ। र हजुरहरूलाई समस्या भनेको चाहिँ बजेटको लागि होइन, हजुरलाई बजेटको चाहिएको छ भन्दै हुनुहुन्छ, बजेटका लागि पनि पहल गरिराख्नुहुन्छ भन्ने हो होइन।
एकदम एकदमै एकदमै एकदमै। मलाई त लाग्छ सर, मलाई त लाग्छ विकास भनेको यिनै डाँडापाखाहरूमा, यिनै धार्मिक पर्यटकीय स्थलहरूमा गर्ने मान्छेले चाहिँ वास्तवमा चाहे स्थानीय तहको होस्, चाहे प्रदेश, चाहे सङ्घ संस्था, के अरे सङ्घीय सरकारको होस्,
हजुर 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 हजुर
यिनमा नेतृत्व गर्ने यस्तै डाँडापाखा। किन भन्दाखेरि यो सबैको एउटा साझा सम्पत्ति हो, एउटा नौगाड 2 को मात्र होइन कि समग्र नौगाडको 6वटै वडाको एउटा पहिचान हो यो भने।
हजुर
त्यस्तै हामी वार्ड नम्बर 1 मा पनि छ है, वार्ड नम्बर 3 को उता ताराकोटमा पनि छ।
हजुर।
यो लगायत अब हाम्रा विद्यालय भवनहरू भए, खानेपानी, यी धेरै समस्याहरू चाहिँ समाधान भइसकेका छन्। अब केही केही हो यो सर एकदमै।
यता यो शौचालय जस्तो पनि देखिरहेको छ।
अब यहाँ के थियो त भन्दाखेरि पहिला पहिला अब जङ्गलमा घुस्नुपर्ने अवस्था थियो, हेर्नुहोस् है, हो जङ्गलमा जानुपर्ने अवस्था थियो।
हजुर हजुर हजुर
तर आजभोलि यो शौचालय मात्र हो। फेरि तपाईँ फेरि शौचालयको भवन देख्दाखेरि ओहो अब हाम्रो चाहिँ यहाँ पानी छैन, शौचालय तपाईँ राम्रोसँग हेर्नुहोस्, दुई कोठाको एकदमै भिआइपी छ, यहाँभित्रको डेकोरेसन पनि राम्रो छ।
हजुर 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 हजुर
तर तर अझै हामीले यहाँ भित्र आइसकेपछि हामीलाई दिसा पिसाब लाग्यो भने हामीले जङ्गलभित्र गएर गर्नुपर्ने अवस्था छ। एकदमै पानी छैन यसमा होइन, पानी छैन।
पानी नभएको कारणले। हजुर
हामीले पिउनुको लागि कहीँनिर पूजाआजा गर्नु पर्यो भने लगभग यहाँबाट 300 मिटर तल गएर चाहिँ पानी ल्याएर मात्र हामीले हाम्रा पूजापाठहरू, धार्मिक कार्यहरू गर्न सक्छौँ है।
हजुर हजुर हजुर। एकदमै सर हजुरलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, हामी यो दार्चुला जिल्लाको नौगाड गाउँपालिका वार्ड नम्बर 2 स्थित दुईटा जङ्गलको बिचमा रहेको हामी सुन्दर हाम्रो धार्मिक तथा पर्यटकीय स्थल छिपुलथान डाइभर्सिटी पार्कमा भिजिट गरिरहेका छौँ। यहाँबाट हाम्रो सुन्दर दृश्यहरू, अन्य ठाउँका सुन्दर दृश्यहरू पनि देख्न सकिन्छ। अनि हाम्रो आजभोलि चाहिँ पानी नपरेको कारणले गर्दाखेरि अलि सुक्खा जस्तो देखिएको छ, तर वातावरण हेर्दाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ दायाँतर्फ र बायाँतर्फ सामुदायिक वनहरू छ र बिचमा चाहिँ संरक्षण क्षेत्रका लागि रेलिङ सहितको बाटो निर्माण भएको छ र यहाँ ठाउँ ठाउँमा बस्नको लागि टिनका टहराहरू बनाइएको छ। यता एकदमै रमाइलो छ र यो छिपुलथान डाइभर्सिटी पार्कको नजिकै हाम्रो केदारनाथ स्वामीको मन्दिर छ। हामी अब एकैछिनमा मन्दिरमा पनि पुग्नेछौँ। आज भने म हाम्रो केदारेश्वरी मावि सुण्डमुण्डका यहाँका स्थानीय शिक्षक आदरणीय सर नरेन्द्र सिंह ठकुन्नाज्यूसँग रमाइलो कुराकानी गर्दै हाम्रो धेरैजना साथीहरू हुनुहुन्छ, अलि माथि हुनुहुन्छ, म पुगिसकेपछि म हजुरहरूलाई देखाउनेछु।
ल सर,
उता
मैले फेरि पनि है मेरा शब्दहरू जोडेँ।
हजुर हजुर भन्नुहोस्। हजुर हजुर
यो हेर्नुहोस् तपाईँ अझै यहाँनिर, यहाँ मैले पहिले पनि भनेको थिएँ है।
हजुर हजुर
अब सामान्य यहाँ दुईवटा पोलहरू राखिएको छ है।
हजुर
यहाँ एक दुईचोटि यहाँ हामीले चाहिँ भलिबल पनि सञ्चालन गरेका थियौँ।
हजुर।
हेर्नु, यहाँ सञ्चालन गर्दाखेरि हाम्रो 21वटा टिमहरू पुगेको थियो है।
भलिबल पनि चलाउनु भएको थियो हजुरले? हजुर
21वटा टिमहरू पुगेका थिए, जुन जिल्लाका एकदमै नामी नामी खेलाडीहरू उपस्थित थिए।
हजुर हजुर
तर पनि हामीले सामान्य यहाँका स्थानीय लोकल केटाहरूले, यहाँका युवा पङ्क्तिहरूले चाहिँ सामान्य सहयोगबाट पहिला सोसो कप भन्ने चल्यो।
हजुर हजुर हजुर
सोसो कप भनेको यो खरायो के, खरायो साना साना गाउँघरको त्यो तिहार अन्य अन्य।
हजुर हजुर
पछि चाहिँ त्यसले उग्र रूप हुँदै हुँदै गर्दै गर्दाखेरि 21वटा, त्यो पनि जिल्लाका नामी नामी टिमहरू त्यसरी पुगेर सञ्चालन गरेको थियो।
हजुर हजुर।
त्यो बेला यस्तो फिल्ड थिएन है सर, हो त्यस्तो भएको थियो है।
हजुरहरूले सोसो कपबाटै सुरु गर्नुभएको थियो पहिला होइन? हजुर
अनि पछि अब यहाँ हामीले चाहिँ यहाँ ठेकदार साहबलाई भन्दै गर्दाखेरि अहिले यहाँ यत्तिको फिल्ड चाहिँ यहाँ पनि भएको छ हेर्नुहोस् है।
हजुर हजुर हजुर
अनि यहीँ छेउनेर हामीले पहिले नै भनिसकेका थियौँ।
हजुर
यो मन्दिर हेर्नुहोस्, अहिले चाहिँ गेट निर्माण भएको छ। यहाँ चाहिँ हामीले चन्दा सङ्कलन गर्दै गर्दाखेरि र स्थानीय तहको पहलतामा चाहिँ यो गेट निर्माण भयो।
हजुर
अनि तपाईँ घन्टी देख्न सक्नुहुन्छ, 1 क्विन्टल 20 केजी हो कि सायद जस्तो लाग्यो है मलाई, अहिले भुलिहालेँ म।
हजुर हजुर हजुर।
यो घन्टी एक
यो मन्दिरको परिसरमा शिवलिङ्ग पनि उद्घाटन गर्ने र शिवलिङ्ग स्थापना गर्ने भन्ने थियो हजुरको होइन?
हो सर, आज हो, आज शिवलिङ्ग आज हामीले छलफल गर्ने होइन।
त्यो आज हो या कुनै दिन राख्नुहुन्छ? हजुर हजुर हजुर
अब मलाई लाग्छ महाशिवरात्रिको दिनमा स्थापना हुन्छ कि जस्तो लाग्यो, तर यसको एरिया कहाँनिर राख्ने भन्ने विषयमा चाहिँ आज छलफलका लागि हो सर है।
हजुर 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 हजुर
तर यो हेर्नुहोस्, यो एकदमै शक्तिशाली मन्दिर हो हाम्रो। यहाँ चाहिँ यो मन्दिरको पूजा चाहिँ हाम्रो इन्डियादेखि पनि आएर गर्छन् है।
हजुर हजुर हजुर
र अब हाम्रा विदेश जाने हाम्रा दाजुभाइहरू, दिदीबहिनीहरू यसैको छत्र छायामा यसैको नाम जप्छन् र यसले चाहिँ धेरैको मनोकाङ्क्षा पुरा गरेको छ भन्न पनि हामी सुनेका छौँ है।
हजुर हजुर हजुर।
यसको महत्त्व चाहिँ विदेशबाट फर्केका
यो म हजुरहरू देख्न सक्नुहुन्छ आदरणीय दर्शक महानुभावहरू, दर्शकहरूको घुइँचो छ यता। हाम्रो दर्शनार्थीहरू, भक्तजनहरू पनि आउँछन् हाम्रो छिपुलथान डाइभर्सिटी पार्कमा। हेलो हेलो, नमस्ते सर, नमस्ते। हजुरलाई धेरै धेरै धन्यवाद अनि स्वागत छ। हजुर चाहिँ भिजिट गर्न आउनु भएको रहेछ, हजुरलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
Thank you.
हजुर चाहिँ कुन ठाउँदेखि सर?
म दुखु गाउँपालिका वार्ड नम्बर 2 हेटौँडाबाट।
ल ज्योतिले पनि प्रार्थना गरिहाल्यो है।
अनि मलाई यो ठाउँ चाहिँ एकदमै मनपर्छ। त्यो पनि मैले मनसुन टाइममा पनि यहाँ भिजिट गरेको थिएँ, अनि अहिले पनि त्यही हरियाली देख्न पाएँ, खुसी लाग्यो। अनि सबै कुरा चाहिँ सकारात्मक लाग्छ मलाई यो ठाउँको। अनि यहाँ आउँदाखेरि चाहिँ एउटा के हुन्छ भन्दाखेरि त्यो मेडिटेटिभ भाइब आउँछ कि मलाई, त्यही भएर यहाँ बेला बेला बेलामा भिजिट गर्न अरूलाई पनि अनुरोध गरेँ भनौँ। हस्, thank you.
हजुरलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। हाम्रो सर हुनुहुन्थ्यो हाम्रो दुहु गाउँपालिका भिकिलाबाट हाम्रो छिपुलथान डाइभर्सिटी पार्क भ्रमण गर्नका लागि अथवा भिजिट गर्नका लागि र केदारनाथ स्वामीको मन्दिरको दर्शन गर्नका लागि आउनु भएको रहेछ। उहाँले भन्नुभएको छ होइन, अघि पनि आउनु भएको रहेछ उहाँ। अब माघ फागुनतिर हाम्रो फागुन चैततिर चाहिँ हाम्रो लालीगुराँस फुलेर एकदमै रमाइलो हुन्छ र तपाईँहरू देख्न सक्नुहुन्छ चारैतिर एकदमै रमाइलो दृश्यहरू देख्न पाइन्छ यहाँबाट होइन। एकदमै सुन्दर डाँडाकाँडाहरू छ। सबै थोक हुँदाहुँदै पनि यता पानीको व्यवस्थापन गर्न सकिएको छैन भन्ने कुरा हाम्रो आदरणीय सर केदारेश्वरी मावि सुन्नमुण्डका शिक्षक नरेन्द्र सरबाट हजुरहरूले सुन्न सक्नुहुन्छ। र यो छिपुलथान डाइभर्सिटी पार्कको संरक्षणका लागि एउटा संरक्षण समिति गठन भएको छ र उहाँहरूले चाहिँ कसरी संरक्षण गर्ने र भविष्यमा चाहिँ यसलाई चाहिँ धार्मिक अथवा पर्यटकीय रूपमा चाहिँ कसरी अगाडि बढाउने भन्ने विषयमा एकदमै लागि पर्नु भएको कुरा पनि हजुरहरूले सुन्न सक्नुहुन्छ। सर, अब यो हामी मन्दिरमा पुगिसकेका छौँ।
ल सर, अब यहाँ हेर्नुहोस् है सर, यो चाहिँ यो हामीले पोहोर साल मात्रै यो शिवरात्रिको दिनमा हामीले पोहोर साल शिवरात्रिको दिनमा चाहिँ हाम्रै मित्र राष्ट्र भारतबाट यो मन्दिरको लागि यो घन्टी हाम्रो भाषामा घाट ल्याएर यहाँ चढाएका थियौँ।
हजुर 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 हजुर
र यो गेट बनाउने हेर्नुहोस् है सर, एकदमै सुन्दर छ।
हजुर एकदमै सुन्दर बनाउनु भएको रहेछ।
यसको लागि हाम्रा ज्योतिषी नन्दराज जोशीज्यूको पहलता पनि यसमा धेरै रह्यो होइन।
हजुर
त्यसै गरेर स्थानीय सरकारका हाम्रा ओभरसियर इन्जिनियर्सहरूको पनि यो डिजाइनको लागि महत्त्वपूर्ण भूमिका रह्यो।
हजुर
बडा सुन्दर छ, रमणीय छ है सर।
हजुर
यहाँभित्र पनि अब दुईटा देवताहरू छन्। अब यहाँ हेर्ने हो भने यो पानीको धारा छ है सर, खोल्दाखेरि यसमा शून्य छ है।
हजुर हजुर
हेर्नुहोस्, जति घुमाए पनि धारा बिग्रिएला तर पानी आउने समस्या के अरे पानी चाहिँ आउँदैन है।
हजुर हजुर
तर राम्रो यो चाहिँ भोलि पानी चाहिँ कुनै न कुनै ठाउँबाट यसमा पानी पुग्छ भन्ने उद्देश्यले चाहिँ यो निर्माण गरिएको हो, अवश्य पनि पुग्छ होला होइन।
हजुर हजुर
त्यसै गरेर अहिलेको लागि तत्कालीन अवस्थामा हेर्नुहोस् है सर, यो चाहिँ ड्रम राखिएको छ।
हजुर
अनि यो पाइप, यो तपाईँ चाहिँ यो पाइप देख्न सक्नुहुन्छ, तर त्यो तीन टहरामा कहीँनिर अब माथि आकाशबाट पानी परिदियो भने त्यहाँबाट त्यहाँको पानी यहाँ हुँदै यहाँ जम्मा भयो भने कहीँनिर अब यहाँ चाहिँ अब श्रद्धालु भक्तजनहरू यहाँ विशेष गरेर के अरे बलि हुन्छ, यहाँ बोकाहरूको बलि हुन्छ।
हजुर हजुर हजुर
त्यसको लागि चाहिँ यहाँ यो राखिएको हो। त्यसै गरेर अहिले फोहोर व्यवस्थापनको लागि अलिकति यहाँ डस्टबिनहरू पनि राखिएको छ।
हजुर
यहाँ चाहिँ अब डस्टबिनहरूमा यो फोहोरहरू पनि जम्मा गरिएको छ है।
हजुर
त्यसै गरेर यहाँ चाहिँ अब यो जलाउनुको लागि तल खड्डा पनि राखिएको छ,
हजुर
त्यस्तो छ। अनि पहिला अब हाम्रो पालामा यस्तो थिएन, हामी साना हुँदाखेरि है, पालामा भन्दाखेरि पनि यो पनि हाम्रै पाला हो, तर सानो छँदाखेरि चाहिँ यसरी व्यवस्थित थिएन। यहाँ चाहिँ गाईबस्तुहरू आउने है, यहीँ दिसा पिसाब गर्ने, मलमूत्रहरू यहीँ गर्ने।
हजुर हजुर
र अहिले यहाँ हेर्दै गर्दाखेरि चाहिँ यो मन्दिर पनि यो स्थानीय तहकै पहलमा भएको हो यो मन्दिर।
हजुर यो अगाडि यो ठुलोवाला भन्नुभयो हजुरले।
यो यहाँ देखेँ, हजुर यो वाला मन्दिर है।
हजुर
तर अब यसको चाहिँ अब अलिअलि यो बाहिरको केही भागहरू चाहिँ खिँदै गइरहेको अवस्था देख्यौँ है।
हजुर
र अहिले यो फेरि है सर, यो
हजुर
चाहिँ नयाँ देखेँ सर। ल,
हजुर
यो चाहिँ म नआएको लगभग 1-2 महिना जति पनि भयो है।
हजुर
म असोजको महिनादेखि यहाँ आएको थिएन, तर यो चाहिँ यो नयाँ रहेछ है सर यो।
हजुर हजुर
ल, जुन व्यक्तिले यो निर्माण अथवा यसको योजना बनाएको भयो भने
सर, एउटा कुरा यतातिर मैले बिजुली वायरिङ गरेको पनि मैले देखिरहेको छु होइन।
हो सर, एकैछिन है सर, म भनिरहेको छु सर, म यो नपुगेको म असोजदेखि नआएको होइन, तर यहाँ हेर्दाखेरि यो लाइट पनि बलिरह्यो, यो राष्ट्रिय लाइनको यहाँ चाहिँ राष्ट्रिय लाइनले यहाँ चाहिँ प्राथमिकता पाइसकेको।
हजुर
अनि यो कुरा सर, यो चाहिँ श्रद्धालु भक्तजनहरूले चाहिँ ल्याउने यो घन्टीहरू है, यो यहाँ चाहिँ चढाउनुको लागि यो एकदमै राम्रो गरेको रहेछन् है सर।
हजुर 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 हजुर
अनि त्यसै गरेर यो हेर्नुहोस् सर, सबभन्दा पहिला चाहिँ यो हाम्रो मैले ढोकेँ हाम्रो देवतालाई, यो सबभन्दा पहिला पुरानो हो यो।
हजुर हजुर
स्थापना कालदेखि पहिला भएको हो।
हजुर
अनि त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ, यहाँ हाम्रो एकजना स्थानीयले बनाएका हुन्। यहाँ
हजुर
यो वाला हो कि त्यो वाला हो सायद होइन, म पनि कन्फ्युजमा परेँ।
हजुर
यो पहिला चाहिँ यो यस्तो अवस्था थिएन सर, यसको डिजाइन नै अर्कै थियो होइन।
हजुर हजुर
तर अहिले चाहिँ यो हेर्दाखेरि यसरी छ। अब यसको विकास चाहिँ गर्ने हो भने यसमा चाहिँ केही व्यवस्थापनको लागि हाम्रा सरकारहरूले केही गरिदियो भने अझै छ सम्भावना।
हजुर
अब पुरानो रुखहरूमा यहाँ दुई तिनवटा रुखहरू छ सर होइन। एउटा रुख त यस्तो थियो कि बिचमा चाहिँ बिचबाट तलमाथि गर्न सकिने अवस्थाको रुख पनि थियो। हेर्नुहोस्, यो बाँसका यति मोटा मोटा रुखहरू छन् यहाँ है, यसरी चाहिँ छ। र यसले चाहिँ यदि अझ यसको संरक्षण गर्ने कुनै निकाय भेटिदियो भने
हजुर।
यसमा प्रशस्त सम्भावना छ सर। यहीभित्र
एकदमै खुसी लाग्यो, मैले चाहिँ रमाइलो लाग्यो। म पनि धेरै समयपछि यता आएको होइन, बिजुली पनि मैले जोडिएको मैले देखेँ होइन, धारो पनि बनेको। अनि हजुरहरूको यो गेट र घन्टी पनि एकदमै नयाँ किसिमको छ। यो बिजुली जल्छ सर यता?
एकदम सर, एकदम उता यहाँ तपाईँ यहाँ यहाँ उताको बत्ती हामीले उता बलिसकेको छ यहाँभित्र।
एकचोटि यता चेक गरौँ न। ए उता जलेकै छ होइन? यताको बल्छ कि नै, म एकचोटि चेक गर्छु। हजुर, यता बल्ब लगाएको छ होइन,
यो वालालाई होइन, यसमा चाहिँ केही मिस्टेक होला सर होइन, तर यहाँ केही मिस्टेक छ होइन। यो यताको बल्ब त्यहाँ देख्नु, यहाँको हेर्नु सर, यहीँनिर छ, यहीँनिर छ।
उता चाहिँ यता जलिसक्यो। ए यता पनि जल्या रहेछ।
अब रात्रि बस्नु पऱ्यो भने अब हामीले रात बस्नु पऱ्यो यहीँमा बस्नु पर्ने, जागराम औरात बस्नु पऱ्यो यहीँमा हो बस्नु।
हजुर, ए जागराम अथवा राति औरातिर बस्नु पर्यो भने होइन? हजुर
यहीँलाई वरपर बस बिचमा मुढा हुँडा जोत्यायो नि हुन्, वरपर मान्छेहरू चाहिँ बस्छन्, गफगाफ गर्छन्, कोही यहाँ पनि बस्छन् होइन।
हजुर हजुर, एकदमै रमाइलो छ। रुखहरू पनि धेरै ठुलो मोटो मोटो रहेछ होइन?
र अझ यहाँभित्र यहीभित्र पनि सरकारले आफ्नै लगानीमा आफ्नै आम्दानीको लागि है होमस्टे टाइपको बनाइदियो भने यहाँ चाहिँ आउँछन् सर।
हजुर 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 हजुर
यहाँ चाहिँ के छ भने समस्या अब पर्यटकहरूको लागि आउनेहरूको लागि खाना बस्नको लागि साह्रै समस्या छ होइन।
हजुर हजुर
अनि पानीको त कुरै छोडिदियो, अब पानी पऱ्यो भने आज राति चाहिँ जे पर्छ नत्र सुक्खा छ, त्यसमा केही पनि छैन।
हजुर
अनि यो धारूले कहिले हो न्याय पाउने, अब यो पनि बाँकी कुरा छ होइन।
हजुर।
अब उता हेर सर, त्यहाँ लाङ्गु देवताको लागि मन्दिर हो त्यहाँ, हो त्यहाँ सानो मन्दिर, त्यहाँ घन्टी पनि छ, बलिरहेछ
ए यो एउटा सानो मन्दिर रहेछ होइन, त्यहाँ विद्युतको चिमहरू पनि बलिरहेछ, घन्टी पनि छ, एउटा सानो गेट जस्तै देखिन्छ।
एकदम। त्यो चाहिँ हाम्रा यहाँ दुईवटा देवताहरू हुन्, त्यस्तो छ होइन।
एकदमै रमाइलो लाग्यो, हजुरले धेरै कुराको जानकारी गराइदिनु भयो हामीलाई होइन?
यो हेर्नुहोस् सर, डिजाइन चाहिँ राम्रो राम्रो बनिएको छ है,
हजुर
एकदमै त्यो छ। अब यसको लागि गेट त निर्माण छ होइन, तर अब यो गाईबस्तुहरू आउँछन् भने यसरी बन्द गर्नुपर्छ सर है।
हजुर हजुर
यो बन्द गर्नको लागि हामीले यहाँबाट पूजा आफ्नो उद्देश्य प्राप्ति गरिसकेपछि यसरी चाहिँ यसलाई बन्द गर्नुपर्छ, नत्र किनभने यहाँभित्र यसरी छोडिदियो भने यहाँभित्र गाईबस्तुहरू पस्दाखेरि यहाँ चाहिँ हाम्रा संरचनाहरू भत्काउन सक्ने।
हजुर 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 हजुर
अनि तपाईँ देख्न सक्नु त्यहीँ पनि हिजो अस्ति गएका रहेछन् क्या, त्यो चाहिँ मल मूत्र गरेको।
हजुर। सर, आज मैले चाहिँ यता आउँदाखेरि अघिदेखि म देखिरहेको छु होइन, धेरैजना आवत जावत गरिराख्नु भएको छ। यहाँ चाहिँ कुन कुन ठाउँबाट आउनुहुन्छ?
यहाँ अहिले यो यस्तो बिदाको दिनमा सर होइन, यो दार्चुला जिल्लाका धेरै विद्यालयहरू है, दार्चुला जिल्लामा रहेका सामुदायिक विद्यालयहरू र संस्थागत विद्यालयहरू चाहिँ यहाँ घुम्नको लागि आउँदछन्।
हजुर हजुर हजुर
अब विशेष बिदाको दिन परिदियो भने हाम्रो महाकाली नगरपालिकाको आउँछ, त्यसै गरेर नौगाड गाउँपालिकाका विभिन्न कार्यालयहरूबाट आउँछन्।
हजुर हजुर
त्यसै गरेर स्थानीयहरू यहीँ देख्नुहुन्छ दुईवटा भुराहरू यहीँ ढाका टोपी हालेर हिरो फर्किरहेको छन् हेर्नु। उता एउटा लेडिज आफ्नो यो यहाँको हाम्रो स्थानीय पोसाकमा छ, हप्पु ठकुन्न अनि नितेश ठकुन्न र जीवन ठकुन्न, यिनीहरू पनि बडा हिरो भइरहेछन् हेर्नुहोस्।
हजुर
हो यहाँ आउने अनि यहाँ आएर रमाइलो गर्ने, फोटोसोटो खिच्ने, यसरी चाहिँ छुट्टीका बिदाका दिनहरू।
हजुर। यो सर, हाम्रो यो छिपुलथान डाइभर्सिटी पार्क चाहिँ हजुरको यो हाम्रो दार्चुला जिल्लाको नौगाड गाउँपालिका दल्लेक र सुन्डमुन्डबाट लगभग तपाईँको कति जतिको दूरीमा रहेको होला?
हजुर अब समुद्र सतहबाट हेर्ने हो भने लगभग 2300-2400 मिटर हाइटमा छ जस्तो लाग्यो होइन।
हजुर हजुर हजुर
अब सुन्दमुण्ड र दल्लेखको बिचमा हेर्दाखेरि सर यो ठिक्क दुइटैको
हजुर हजुर। ल हिँडेर कति समय लाग्ला र वा सवारी साधन भए कति समय लाग्ला त्यसको?
हो सर। अब यसमा यस्तो छ सर, हिँडेर आउँदाखेरि
हजुर हजुर
हजुरको चाहिँ हिँडेर आउँदाखेरि लगभग सुन्दमुण्डबाट 30-40 मिनटको समयमा हामी यो यसको प्रवेशद्वारमा पुग्छौँ है।
हजुर हजुर
यसको प्रवेशद्वारमा पुग्छौँ भने दल्लेखबाट पनि त्यही हो सर, 30-40 मिटरको के अरे मिनटको अथवा किलोमिटरमा भन्नुपर्दा 3-4 किलोमिटर जति हामीले चाहिँ हिँडेर आउनुपर्छ।
हजुर हजुर
अब यसको लागि रोडै रोड आयो भने अब हाम्रो यतातिर 2 नम्बरमा चाहिँ हाम्रो दुइटै दल्लेख र सुन्दमुण्ड दुइटै क्षेत्रमा यातायात रोडको व्यवस्था पनि भइसकेको छ।
हजुर
त्यसको लागि अब 10-15 मिनटको यात्रा तय गर्दाखेरि चाहिँ हामी यहाँ पुग्छौँ।
हजुर।
अहिले आजभोलि चाहिँ यहाँ हाम्रा गाईबस्तुहरू पनि छिर्दा रहेछन् यहाँ। अब हुन त पहिलेदेखि नै यसै वन जङ्गलमा
पहिलाको केही अनुभव छ सर? पहिला चाहिँ यो छिपुलथान डाइभर्सिटी पार्क होइन, यता चाहिँ संरक्षण क्षेत्र नबनुन्जेल नबने भन्दा बन्नुभन्दा पूर्व चाहिँ कस्तो थियो यो ठाउँ?
हो सर, पहिला हामी साना हजुर। अब पूर्व सर हेर्नुहोस् है, पूर्वको अवस्थामा केही पनि थिएन यस्तो।
हजुर
यो तपाईँको यो के अरे हामी यो बाटो यो सिँढीहरू देख्न सक्छौँ, यो केही पनि थिएन, यो टहराहरू केही पनि थिएन होइन।
हजुर
तर पनि यो नहुँदाखेरि पनि यो एउटा सुन्दर ठाउँ थियो हेर्नु, एकदमै सुन्दर ठाउँ।
हजुर हजुर
अब पुराना पुराना रुखहरू हेर्दाखेरि अब कहीँनिर कहीँनिर मात्रै भेट्टाउँछौँ हामी।
हजुर
र यो चाहिँ पहिला हेर्दाखेरि यो एउटा चरण क्षेत्र सामुदायिक वन, यतातिर दुईटा सामुदायिक वन छन्, यतातिर यो पारीपातल सामुदायिक वन छ, यतातिर मलाई ठ्याक्कै अहिले याद भएन होइन।
हजुर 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 हजुर
यतातिर पनि यो दुईटा छुट्टै छुट्टै सामुदायिक वन हो।
हजुर
यो 2 नम्बर वडाभित्रकै छुट्टा छुट्टै सामुदायिक वनहरू हुन्।
हजुर
यतातिर हाम्रो पारीपातल सामुदायिक वन, यसलाई संरक्षण गर्नको लागि चाहिँ धेरै यहाँका हाम्रा अग्रजहरू धेरै चाहिँ यहाँ हुनुहुन्न, किनभने उहाँ चाहिँ विभिन्न कारणवश चाहिँ उहाँको निधन भयो होइन।
हजुर हजुर हजुर
र अझै केही व्यक्तित्वहरू यो वनलाई यहाँसम्म पुर्याउने व्यक्तित्वहरू अझै जीवित छन्, उहाँको प्रयास अझै छ। र पहिलेको तुलनामा यद्यपि यस्ता टहराहरू थिएनन् सर है।
हजुर
अब हामी देख्न सक्छौँ सर यहाँ अहिले चाहिँ यो नयाँ यो चाहिँ हेर्दा गर्दाखेरि अब यो सन्दर्भ यो पानी फहरा यहाँको सौन्दर्यतालाई बढाउनुको लागि चाहिँ फहराको रूपमा भयो।
हजुर हजुर
तर यसमा अब पानी सायद मलाई लाग्छ यही अवस्था भयो भने यहाँ यो ध्वस्त भएर जान्छ है।
हजुर
तर पानी पुग्ला जस्तो लागेन मलाई है, किन भन्दाखेरि यस्तै छ नि सर, म गएँ यहाँ यो टुटाइसकेको अवस्था छ।
हजुर
यो चाहिँ अब यस्तो छ, यहाँबाट पानी सर्र गरेर अनि यहाँबाट पानी आउने स्थान हो होइन, यहाँ छ।
हजुर हजुर
र यहाँ चाहिँ अब हामी देख्न सक्छौँ उता भाटभटेनीमा विभिन्न 5 स्टार होटलहरूमा अथवा विभिन्न अन्य यस्ता पर्यटकीय क्षेत्रहरूमा यसरी पानीका फुवाराहरू राखेर यसलाई पानी चाहिँ पर्यटकहरू आउँदाखेरि उनलाई चाहिँ एउटा रमाइलो पलको लागि चाहिँ पानी फुवारा राख्ने। तर यहाँ मेनमा समस्या के भइदियो भने पानीको अभाव भइदियो। यहाँ तलबाट पानी चढ्ने सम्भावना पनि नभएको है। र यता हेर्दाखेरि अब हुन त ट्याङ्की पनि यहाँ बनिएको छ है सर, यहाँनिर ट्याङ्की पनि अब लगभग बनिसकेको अवस्था देखियो। तर यहाँ पानी यदि पुगिदियो भने अवश्य पनि यो क्षेत्रले चाहिँ एकदमै यहाँको चौतर्फी विकासका लागि हुन्थ्यो जस्तो लाग्यो। अब यहाँ संरचना नै भत्किने अवस्थामा पुग्यो, तर पानी पुगिराखेको अवस्था छैन।
हजुर। यो चाहिँ सुरुवात कति वर्ष भएको छ यो हाम्रो छिपुलथान डाइभर्सिटी पार्क होइन संरक्षण सुरुवात गर्नुभएको चाहिँ लगभग कति वर्ष भएको होला?
यो चाहिँ नि तपाईँको
हजुर
धेरै भएको छैन,
हजुर
यो चाहिँ नि 3-4 वर्ष पहिला
हजुर
भएको थियो होइन। यो स्थानीय सरकारको दोस्रो कार्यकाल सुचारू भएको छ।
हजुर
यो पहिलो स्थानीय तहको पहलतामा भएको हो यो।
हजुर
र पछि चाहिँ अब यसमा खासमा के हो भने यो दोस्रो चरणमा यसले चाहिँ के अरे पूर्णता पाउन सकेन होइन।
हजुर
योजना चाहिँ दोस्रोचोटि सञ्चालनमा आउन सकेन।
हजुर
अब होला या त सरकारसँग बजेटै नभएर होला होइन, त्यस कारणले गर्दाखेरि
हजुर। ए यता पनि हाम्रो अटोमेटिक सोलर लाइटहरू रहेछ होइन।
हो सर एकदमै। तर यो ठाउँलाई भने यसरी हेर्नुहोस् है सर, तपाईँ देख्न सक्नुहुन्छ त्यहाँ टहरा छ, त्यहाँ टहरा छ, त्यहाँ टहरा छ, 1 1 2 3 4 5वटा टहरा छ।
अनि हजुर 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 हामी देख्छौँ होइन एक हजुर
अनि त्यसपछि यहाँ तपाईँ यहाँ देख्नुहोस् भने एउटा बाटो बनाएको छ, हेर्नुहोस् है सर, यसको उद्देश्य यो बाटो।
हजुर यता बाटो पनि छ होइन। हजुर
अनि यहाँनिर यो एउटा फहरा पानी चाहिँ आउने ठाउँ राखिएको छ।
हजुर
यसलाई चाहिँ यदि यसलाई मात्र हेर्नुहोस् है सर, बाटो छ,
उता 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 त्यो ट्याङ्की हो के हो सर? ट्याङ्की जस्तो पनि देखिरहेछ उता।
पानीको ट्याङ्की हो, त्यहाँ पनि हेरौँला। अब त्यहाँ पानी त छ जस्तो त लागेन होइन, तर यद्यपि पानी चाहिँ पानी नै आउने उद्देश्यले हो।
हजुर हजुर
यहीँनिर पनि हेर्नुहोस् है सर, अब हाम्रो यहीँको लोकल स्थानीय फुलबारीहरू यहीँनिर रोपिदियो भने अनि यहाँको भएको यसलाई चाहिँ अलिक व्यवस्थित गरिदियो भने आउने व्यक्तित्वहरू यहीँनिर कति रमाइलो छ, कति रमाइलो छ हेर्नुहोस्, एकदमै रमाइलो छ।
हजुर हजुर एकदम आज मैले देखिसकेँ धेरै होइन, दिउँसोदेखि म यतै छु, धेरैजना आउँदै जाँदै गइराख्नु भएको मैले।
आज तपाईँको लगभग मलाई लाग्छ बिहानदेखि
हजुर
अहिलेसम्म चाहिँ तपाईँको लगभग 300 जनाभन्दा माथि चाहिँ यहाँ आएर यहाँ चाहिँ आफ्नो रमाइलो होइन, भक्ति आराधना फोटोहरू त्यो गरेर गया होला जस्तो लाग्यो है सर मलाई।
ल अनि यहाँभन्दा माथि पनि के मैदान छ अरे भन्दै हुनुहुन्थ्यो होइन, जिल्ला स्तरीय खेलकुद चलाउन सम्म बनाउन मिल्ने एउटा चाहिँ भाग छ भन्नुभएको थियो।
छ हो, एकदमै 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 सर, एकदमै एकदमै एकदमै।
अब त्यहाँसम्म पनि पुग्नेछौँ हामी।
अब यसको लागि हेरौँ सर होइन, यो यदि कसैको नजरमा यो चाहिँ यदि आँखामा परिदियो भने सधैँ यसलाई चाहिँ अर्कोचोटि हामी आउँदाखेरि चाहिँ यसलाई फेरि देखाउने एउटा अवसर दिनु होला है।
हजुर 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 एकदमै एकदमै हो।
त्यस्तो छ। अब हामी यतातिर लागौँ है सर। अब यहाँनिर पानी ट्याङ्की पनि सायद त्यसैको लागि हो जस्तो लाग्यो होइन।
हजुर हजुर मैले त्यो पानी ट्याङ्की जस्तो देखेर हजुरलाई सोधेको होइन।
हो, पानी ट्याङ्की, पानी त छ तर यहाँ पानी चाहिँ यहाँ चढेको छैन सर होइन।
हजुर
यहाँ पानी नचढ्दो रहेछ कि के रहेछ के छ होइन।
पानी थोरै रहेछ होइन।
हाम्रा यो पूजना सर पनि फोन गर्दैछन् है। हेलो, ए ल ल
ल यसलाई बन्द गरिदिनुहोस्।
ल, यसलाई बन्द गर्ने है सर। ल
यता गेट पनि रहेछ होइन, ट्याङ्की संरक्षणका लागि पनि एकदमै राम्रो अभ्यास देखियो।
गेट पनि छ सर होइन।
सुरुवातको चरणमा यो गौचरणलाई यो अवस्थासम्म पुर्याउनका लागि हजुरहरूले जति पनि प्रयास गर्नुभयो, मेहनत गर्नुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु आदरणीय सर र यहाँ हाम्रो नौगाड गाउँपालिकाको तत्कालीन सरकार र वर्तमान अध्यक्षज्यू, सम्पूर्ण टिम, वडाको टिम सम्पूर्णलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु म मेरो व्यक्तिगत तर्फबाट र मेरो वाइटी फ्यामिलीको तर्फबाट।
ल माइक अब सर है,
हजुर
अब एउटा कुरा के रह्यो भने अब हाम्रो राष्ट्रपति रनिङ फिल्ड छ, चल्छ होइन सर।
हजुर हजुर
तर त्यो एउटा हाम्रो शिव गणेश विनायक महावीर सिटीमा मात्र चल्छ।
हजुर पालिकाभरिको होइन, यो एउटै ठाउँमा मात्र।
त्यो त्यहाँ हो, त्यहाँ किन चल्छ त भन्दाखेरि फिल्ड नै त्यही छ, हो कि होइन?
हजुर हजुर
अब हामीले चाहिँ यदि यो ठाउँलाई मात्र, यो भूमिलाई यदि फिल्ड व्यवस्थापन गर्ने हो भने सरकारको त्यति ठुलो बजेट पनि लाग्दैन।
हजुर
यो कुरा हेर्नुहोस् है सर, यो त्यति ठुलो बजेट पनि लाग्दैन।
हजुर
किन भन्दाखेरि यो खालि चाहिँ एउटा जेसिबी ल्याएर यसलाई फिल्डिङ होइन, यसलाई चाहिँ मैदानको रूपमा मात्र गर्ने हो भने यहाँनिर हामीले चाहिँ जिल्लाभर सकभर त क्रिकेट पनि चल्छ यहाँ है, 100देखि 110 मिटरसम्मको।
हजुर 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 क्रिकेट चल्न सक्ने सम्भावना भएको फिल्ड बनाउन मिल्ने जमिन पनि रहेछ यतातिर होइन। अब हजुरले यहाँसम्म पुर्याइदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। सर, यो चाहिँ हाम्रो यो पुरानो रुख होला होइन? यो चाहिँ हाम्रो
हो सर, यो सबभन्दा पुरानो रुख हो, यो धल्लाज भन्छन् हाम्रो भाषामा होइन।
के को रुख रे? धल्लाज है के हो, यही छ। यता हामी अङ्गिरेका रुखहरू पनि छन् यता होइन?
यो धेरै पुरानो हो। यो म सानो छँदाखेरि म त्यो चाहिँ 3-4 मा पढ्दाखेरि पनि यस्तै थियो सर है।
हजुर हजुर
अहिलेको अवस्था पनि यस्तै छ।
अङ्गिरी पनि देखिरहेछौँ यता, बाँझ होइन?
यहाँनिर खास भनेको यहाँ बाँस है, लालीगुराँस भयो, अनि अङ्गिरे भन्छन्, मेल भन्छन् यहाँको होइन।
यहाँको मुख्य बोट बिरुवाहरू चाहिँ के के होला सर? हजुर हजुर हजुर
अनि त्यसै गरेर अन्य छन् लालीगुराँस गुराँसहरू भयो होइन, अङ्गिरे भयो, मेल छन्, उतिस छ।
हजुर हजुर। मेल पनि देखिरहेछन् होइन? उतिस पनि देखिरहेछौँ हामीहरू, अङ्गिरे पनि देखिरहेछौँ।
अनि त्यसै गरेर
अनि सल्लोहरू पाइँदैन सर? सल्लो
सल्लो त सल्लोको लागि त्यहाँ मेलो ऊ त्यहाँको त्यहाँ चाहिँ आगो लागेको मेलो, त्यसको पर चाहिँ हाम्रो सल्लो बसन्त भन्नु त्यहाँ चाहिँ छ सल्लो।
ऊ त्यहाँ त्यो उता पारीको वन होइन, त्यो बसन्तधार वन होइन? हजुर हजुर, ऊ त्यहाँको बसन्तधार वन। हजुर हजुर
सल्लो त्यहाँ चाहिँ निर्माण गर्नको लागि हामीले त्यहीँ मात्र सर गर्ने भने है।
हजुर हजुर
अब यो चाहिँ छेला भन्छन् है, यसलाई छेलो भन्छन्,
हजुर हजुर हजुर
छेलो भन्छन्। तर यसलाई चाहिँ अलि मैदानको रूपमा यसले यदि गरिदियो भने
हजुर
अब सङ्घीय सरकारबाट हुन्छ अथवा प्रदेश सरकार अथवा स्थानीय सरकारबाट गरिदियो भने यहाँ चाहिँ नि जिल्लाका खेलहरू सञ्चालन हुन्छ।
हजुर।
तपाईँको राष्ट्रपति नै निस्किन्छ, त्यस्तै फुटबल भलिबलहरू।
एकदमै देख्न सकिन्छ होइन? यसो माथिदेखि तलसम्म धेरै चौडा भाग रहेछ होइन? अलिकता यो भागलाई खाली गरेर होइन, यहाँको माटो दायाँ बायाँ भरिदियो भने धेरै ठुलो मैदान बन्न सक्ने सम्भावित क्षेत्र रहेछ होइन?
एकदम हजुर हजुर, एकदम एकदम। अब अलि माथि पुगेर फर्काउँ कि सर, यहाँ छ अझ हाम्रो यहाँ पनि छ एउटा तालको लागि छ होइन।
ल हुन्छ सर, हुन्छ, एकदम एकदम हुन्छ। अलि माथि पुगौँ होइन? माथि पनि अझै धेरैजना देखिराख्नु भएको छ, तल पनि छन् होइन? आउँछन् जे भए पनि गाउँबाट एक
लगभग लगभग यहाँ धेरै मान्छेहरू आउँछन्, धेरै पर्यटकहरू
घन्टादेखि आधा घन्टासम्मको दूरीमा भए पनि होइन आइरहने अवस्था मैले देखेँ होइन।
लगभग लगभग आउँछन् आउँछन् एकदमै।
यता आउँदाखेरि चाहिँ पानी चाहिँ पिउनुको लागि बोकेर आउनुपर्छ। अनि अरू खानेकुराहरू पनि
खाजाहरू पनि बोक्नुपर्छ सर।
खानाको लागि चाहिँ खाना खाने समयमा चाहिँ डल्लेक नजिकै होटेल होइन, सुन्डमुन्डमा केही व्यवस्थापन गर्न सकिन्छ। डाँडापरमा पनि एउटा पसल छ, नास्ता चाहिँ बोकेर आउनुपर्छ जस्तो मलाई लाग्यो। यता हेर्न सक्नुहुन्छ आदरणीय दर्शक महानुभावहरू, हाम्रो चिउलथान डाइभर्सिटी पार्कको माथिल्लो भाग हाम्रो यसलाई भन्छन् हाम्रो छेला मैदान, जुन चाहिँ हाम्रो सरले भनिसक्नु भएको छ। हाम्रो चाहिँ यता जिल्ला स्तरीय दार्चुला जिल्लामा चाहिँ जिल्ला स्तरीय खेलकुद सञ्चालन गर्न सकिने किसिमले खेल मैदान निर्माण गर्नका लागि पर्याप्त जमिन छ भन्दै हुनुहुन्थ्यो। साँच्चै मैले यसो देखेँ, चारैतिर एकदमै रमाइलो दृश्यहरू पनि हामी देख्न सक्छौँ। यता हेर्नुहोस्, उता हाम्रो खलङ्गा इन्डियाको डाँडागाडाहरू पनि, मित्र राष्ट्र भारतको डाँडागाडाहरू पनि देखिँदो रहेछ यताबाट। यता हाम्रो धेरैजना
यो बनाउनु ठिक होइन,
भिजिटरहरू यता आउनु भएको छ, धेरैजना मैले देखेँ, अझै पनि यतै हुनुहुन्छ। यता हाम्रो मैदान रहेछ, मैदान चाहिँ धेरै ठुलो मैदान हुन सक्ने सम्भावित मैदान छ, यता हामी देख्न सक्छौँ।
त्यो यो चाहिँ अलिक ठिक भएन। यो बरु योभन्दा पनि यो भागमा चाहिँ हामीले सन्ने फिल्ड लेभल।
यहाँ तलबाट माथि हेर्दाखेरि।